नमस्कार, साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यस बसाइमा पनि एउटा नयाँ कथाको साथमा आएको छु म। यो कथा सँगसँगै एउटा सत्य घटनामा आधारित प्रेम कथा रहेको छ। अझ प्रेम कथा सँगसँगै यसलाई जीवनको भोगाई पनि भन्न सकियो। रौतहट निवासी एलिसा उप्रेतीजीले आफ्नो वास्तविक प्रेम कथा हो, जीवन कथा हो भनेर उल्लेख गरेर मलाई यो पठाउनु भएको छ वाचनको निमित्त कथा, र त्यही कथा आज मैले लिएर आएको छु। उहाँको भनाइअनुसार यो सत्य घटनामा आधारित कथा हो, मेरो जीवन भोगाई हो भन्नुभएको छ एलिसाजीले। र उहाँकी कथा आज म सुनाउनेछु। कथाको शीर्षक रहेको छ मेरो सफल प्रेम। कथा वाचन सुरु गर्नु अघि तपाईँलाई यस कथा मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। आगामी बसाइमा यस्तै कथा उपन्यास तपाईँले निरन्तर सुन्न पाउनुहुनेछ भन्दै अब सुनौ एलिसा उप्रेतीद्वारा लिखित कथा मेरो सफल प्रेम। म एलिसा, मेरो घर रौतहट र मेरो उहाँको घर दोलाखा सुनखानी। हाम्रो भेट रौतहटमै भएको थियो। भनिन्छ नि जोडी माथिबाट बनाएर पठाएको हुन्छ भनेर, सायद त्यही भएर होला भगवानले नै हामी दुईजनालाई भेटाउने निधो गर्नुभयो। तर कसैको माया पिरती अगाडि बढ्नको लागि, कसैलाई मिलाउनको लागि कसैको प्राण लिनुपर्ने जरुरत थिएन होला नि। भगवान पनि कति निर्दयी हुनुहुँदो रहेछ, कसैको मरण त कसैको मिलन। कुरा खासमा के हो भने विक्रम सम्वत 2071 साल जेठको महिना, त्यो दिन रातिदेखि नै पानी परिरहेको थियो र बिहान पनि पानी नै परिरहेको थियो। गाउँमा एक्कासी रुवाबासी नै चल्यो। चल्दैन थियो पनि कसरी, एउटी आमाले त्यति दुःख कष्ट सङ्घर्ष गरेर हुर्काएको छोरो जो गुमाउनु परेको थियो। गाउँमा खैला बैला नै भयो, कसरी के भएछ, यस्तो हुन पुग्यो भनेर कुराकानी चल्दा चल्दै एउटा आमाले भन्नुभयो कि करेन्ट लागेर बितेको रे। र हामी सबैजना उहाँ दाईको घर गयौँ। उहाँको घरमा सबैजना शोकमा हुनुहुन्थ्यो। हामीलाई पनि देख्दा नराम्रो लाग्यो, एकदमै भक्कानो छुट्यो। सबैजनाको गहभरि आँसु थियो, सबैजना निराश नै हुनुहुन्थ्यो। हामीले त्यो माहौल हेर्नै सकेनौँ र हामी आफ्नो आफ्नो घर आयौँ। गाउँघरमा त्यही विषयमा कुराकानी चलिरहेको थियो अनि त्यतिकैमा हाम्रो घरमा पनि कुराकानी भयो। क्रियाक्रम चाहिँ कसले गर्ने हुनुभएछ त, खोइ थाहा भएन भन्दै मेरी आमाले भन्नुभयो। मेरो मम्मी त्यतिखेर गर्भवती हुनुहुन्थ्यो अनि त्यही भएर घरको काम धेरथोर मैले नै गर्ने गर्थेँ। अलिअलि पानी परिरहेको थियो। पानी परे पनि बाख्रा पाठालाई घाँस थिएनन्। म र मेरो हजुरआमा र गाउँको दुई तिनजना आन्टीहरू घाँस लिन गयौँ वनतिर। त्यति बेला नै एउटा आन्टीले भन्नुभयो मेरो हजुरआमालाई, दिदी हजुरले थाहा पाउनुभयो, क्रिया गर्न त पहाडबाट को आउने हुनुभएछ नि, को आउने हुनुभएछ? अनि आन्टीले भन्नुभयो, खोइ उहाँहरूकै आफन्त को आउने रे। अनि मैले त्यति बेला नै आमाको र आन्टीको कुरालाई बिचमा काट्दै भने, आमा किन उहाँहरूले चाहिँ क्रिया गर्नु हुँदैन हो? आमाले भन्नुभयो, हुँदैन नि नानी। मैले भने, किन आमा, उहाँको बाबा हजुरबुवाहरूले गर्नु हुँदैन? आमाले भन्नुभयो, हुँदैन नानी। अनि मैले फेरि भने, नहुने चाहिँ किन आमा? आमाले भन्नुभयो, उहाँको हजुरबुवा हुँदाहुँदै बाबाले क्रिया गर्नु हुँदैन। अनि मैले भने, अनि हजुरबुवाले पनि हुँदैन? आमाले भन्नुभयो, हुँदैन नानी, उहाँको हजुरबुवा जोगी बन्नुभएको हो, त्यही भएर हुँदैन। अनि त्यतिकैमा मैले परबाट कोही मान्छेहरू आएको देखेँ र आमालाई बोलाउँदै भने, आमा उहाँ हेर्नु त कोहरू आउँदै हुनुहुन्छ। त्यही गाउँको आन्टीले भन्नुभयो, सायद उनी नै होला। अनि आमाले बोलाउँदै सोध्नुभयो, बाबुहरू त्यहाँ बाबु बितेको घरमा आउनुभएको हो? उहाँहरूले हो भन्दै मुन्टो हल्लाउनु भयो। उहाँहरू जानुभयो। पानी परिरहेको भएर हामीले पनि नजिकैबाट अलिअलि घाँस ल्यायौँ र घर फर्क्यौँ। घर गएपछि थाहा पायौँ कि उहाँहरूको पनि कोही दाई हुनुहुन्थ्यो रे। उहाँ आउन लाग्नु भएको थियो अरे। अनि उहाँ केही काम विशेषले आउन नपाउनु भएकोमा उहाँको भाइ आउनुभएको रे। त्यत्तिकै दिन बित्दै थियो। हाम्रो स्कुल जाने बाटो त्यही नै थियो। हाम्रो स्कुल टाढा थियो र हामी तराईमै जन्मेर हुर्केको भएर हामीलाई साइकल मजाले चलाउन आउँथ्यो र हामी साइकलमै स्कुल जाने गर्थ्यौँ। मेरो दिन यसरी नै बितिरहेको थियो, स्कुल जाने आउने। एक दिन म स्कुलबाट आउँदै थिएँ। मेरो मम्मीलाई यता घरमा गाह्रो भएछ, तर घर आउने बित्तिकै मम्मीले भन्नुभयो, नानी जा त आमालाई बोलाएर लिएर आइज, मलाई गाह्रो भयो जस्तो छ, अब अस्पताल जानुपर्छ। अनि मैले भने, कहाँ हुनुहुन्छ आमा? त्यही अस्तिको घरमा हुनुहुन्छ। र म त्यही घरमा गएँ। आमा त्यही घरमा टपरा बुन्दै हुनुहुँदो रहेछ र मैले आत्तिँदै भने, आमा आमा हेर्नुहोस् न घर। तर त्यहाँ अरू आमाहरूले भन्नुभयो, किन आत्तिकी, के भयो?
मैले भने, मम्मीलाई धेरै गाह्रो भएको छ, अस्पताल लानुपर्छ, आमा हिँड्नुहोस् न छिटो। त्यति भन्दै गर्दा मेरो आँखा उहाँमा झट्ट गयो र उहाँले नै मलाई हेरिरहनु भएको रहेछ। उहाँले मात्र होइन, सबैजनाले मलाई नै हेरिरहनु भएको रहेछ। पछि थाहा पायौँ उहाँलाई म त्यति बेला नै एकै झलकमा मन परेको थिएँ अरे। र आमा र म घर गयौँ। त्यति बेला हाम्रो गाउँ विकास भइसकेको थिएन। हाम्रो गाउँमा अटो टेम्पो केही पनि आउँदैन थियो। त्यही भएर म र मेरो साथी सविता मिलेर पुर्याइदिने निधो गऱ्यौँ। सविता र मैले एक एकवटा साइकलमा हाल्यौँ र चोकतिर लग्यौँ। हामीले ब्याग चोकमा राखिदियौँ र फर्केर आयौँ। आमा र मम्मीलाई हामीले बिच बाटोमै भेट्यौँ र मम्मीले भन्नुभयो, राम्रोसँग खाना बनाएर खाऊ, भाइलाई पनि खुवाऊ, राम्रोसँग ढोका लगाएर सुत, म भोलि या पर्सि आउँछु। मैले हस् हजुर केही पनि पिर नगरिकन जानुस् भनेर घरतिर आएँ र बेलुका खानासाना बनायौँ। हामी दिदीभाइ मिलेर खाना खायौँ र आफ्नो आफ्नो कोठामा सुत्न गयौँ। मलाई भने यता पिर लागिरहेको थियो, मम्मीलाई के हुने हो, कसो हुने हो, के खबर आउने हो, सोच्दा सोच्दै निदाएछु र बिहान अलि ढिलासम्म निदाएछु। बिहानै आवाज आयो, एली ओ एली। मैले झसङ्ग बिउजिँदै हजुर भने। ल हेर त यो केटी अहिलेसम्म सुतिरहेको रहेछ, स्कुल जाने होइन? मैले भने जाने हो। मुनिबाट मेरो साथीको आवाज आएको रहेछ। हतार हतार उठेँ, रेडी भएँ र साइकल झिक्दै थिएँ। त्यत्तिकैमा खबर आयो, तेरो त भाइ जन्मियो रे। घरमा एउटा भाइ थियो, अर्को फेरि भाइ जन्मियो भन्दा मन अन्ध्यारो भयो। त्यही पनि ओठमा मुस्कान ल्याएर हाँसेँ र स्कुलतिर लागेँ। बाटोभरि स्कुलभरि सोधेको जति सबैलाई भने मेरो भाइ जन्मियो भनेर। पछि खुसी हुँदै गएँ, दुईवटा भाइ भए, दुईवटा भाइको दिदी हुने भएँ भनेर। र स्कुल पढेर घर आयौँ। घर आएपछि त अर्कै खबर आयो, तेरो त भाइ होइन बहिनी पो जन्मेको रहेछ। अनि मैले होइन होला कि दुईटा जन्मेको हो र ट्विन्स। बिहान भाइ भन्नुहुन्थ्यो, अहिले फेरि बहिनी। उहाँले भन्नुभयो होइन तेरो बाबा झुकिनु भएको रहेछ, बहिनी चाहिँ जन्मेको रहेछ। मेरो खुसीको त सीमा नै रहेन, मलाई बहिनी नै चाहिएको थियो। हुन त मेरो दिदी पनि थिए, तर ऊ सानैदेखि मामा घर बसेर होला मलाई दिदी बहिनीको निकै कमी महसुस हुन्थ्यो। मेरो साथीहरू सबैको कोहीका दिदी थिए, कोहीका बहिनी थिए। उनीहरूसँगै बस्दा पनि सुनाउँथे, मेरो दिदीले त यो गरी, मेरो बहिनीले त यो ल्याइदिए। अरू साथीहरूको दिदी बहिनी भए पनि मेरो साथी सविताको चाहिँ थिएन। म साथी कम दिदी बहिनी धेरै थियौँ र आज पनि छौँ। मेरो हजुरबुवाको छोरी पनि हो, नाताले फुपू पनि पर्छिन्, तर मलाई आफ्नै घरमा बहिनी चाहिएको थियो, जो मेरै घरमा बसोस्, मैसँग सुतोस्, मैसँग खाओस्, मैसँग उठोस्। एकदमै खुसी भएँ बहिनी भई भनेर। मेरो प्रतीक्षा थियो कि मम्मीभन्दा पनि बहिनी कतिखेर घर आउँछ। हाम्रो बिहानीमा पढाइ हुन्थ्यो। हामी सधैँ जस्तो बिहान पढ्न जान्थ्यौँ, दिउँसो आउँथ्यौँ र 2 दिनपछि मम्मीहरू घर आइसक्नु भएको रहेछ। म स्कुलबाट आउँदा म त यति खुसी भएँ कि स्कुलको कपडा पनि नफेरिकन बहिनी हेर्न गएँ र हेरेँ पनि। राम्री थिइन्, एकदमै राम्री। अनि मैले मम्मीलाई सोधेँ, बहिनी जन्मेको रहेछ त, अनि किन भाइ भन्नुभएको नि? मम्मीले भन्नुभयो, तेरो बाबाले गर्दा नि। मतलब कुरा यस्तो भएको रहेछ, बहिनी जन्मिसकेपछि हजुरआमाले भइगयो नि घरमा दुईवटा छोरी छन्, एउटा छोरा छ, अब यहाँ पनि एउटा छोरी भयो, पुगिहाल्यो नि भन्नुभएको रहेछ। तर मेरो बाबाले भने घरमा दुईटा छोरी छन्, एउटा छोरो छ र यहाँ पनि छोरो भयो, अब भइहाल्यो नि भन्ने सुन्नुभएछ। कान त पहिलेदेखि नै कम सुन्नुहुन्थ्यो, तर अल्टर सुन्नुहुन्छ भन्ने चाहिँ पहिलोचोटि थाहा पाएँ भन्दै बहिनी लिएर हिँडेँ। म बहिनीलाई यति धेरै माया गर्थेँ कि अझ पनि गर्छु। मैले उसलाई नजन्माएको भए पनि एउटा जन्म दिने आमाले भन्दा पनि एकदमै धेरै गरेको थिएँ। हुन त जन्म दिने आमाको स्थान कसैले पनि लिन सक्दैन, तर मैले त्यति सानो उमेरमा पनि एउटा बच्चा हुर्काएको थिएँ। मेरी रहरकी थिए, तर मलाई बहिनी जति ठुलो भए पनि कहिले पनि रहर पुरा भएन। जति ठुलो भयो उति धेरै माया हुँदै गयो। म स्कुल जान्थेँ, आउँथेँ, आएपछि बहिनीको सबै कपडा धुन्थेँ, खाना खान्थेँ र बहिनीसँगै लुटुपुटु गरेर बस्थेँ। यत्तिकै दिनचर्याहरू कट्दै थियो। उता पनि 13 दिनको काम सकिएछ। 13 दिन सकिए पनि उहाँ 45 दिनपछि जाने कुरा भएछ। त्यत्तिकैमा गाउँमा ट्रान्समिटर पड्कियो। त्यतिखेर एउटा ट्रान्समिटर पड्केपछि 2-3 महिनापछि आउने चलन थियो। बहिनी सानो नै थिए, मम्मी घरमै हुनुहुन्थ्यो। दिनभरि उज्यालो हुन्थ्यो। रात परेपछि लाइन थिएन अनि पल्लो गाउँ मोबाइल र टर्च बोकेर चार्जमा जाने चलन थियो। एक दिन म र मेरो भाइ पल्लो गाउँको अङ्कलको घरमा मोबाइल चार्जमा हालिरहेका थियौँ। त्यो दिन सायद शनिबार परेको भएर होला हामी मोबाइल चार्ज भएपछि नै टर्च लिएर मोबाइल लिएर जाने भनेर बसेका थियौँ।
र हामी दिदीभाइ बागचाल खेलिरहेका थियौँ। त्यत्तिकैमा उहाँ आउनुभयो र सोध्नुभयो, तिमीहरूको घर यहीँ हो? आजभन्दा पहिला पनि यहाँ मोबाइल चार्जमा राख्न आएँ, तर तिमीहरूलाई देखिनँ। अनि मैले भने, होइन। मेरो बानी चाहिँ अलि धेरै बोल्ने नै छ र छेउमा बसेको मान्छेलाई दिक्क लाउने गरी नै बोल्छु। अनि भने, हाम्रो घर त उहाँ पर हो नि, यो त हाम्रो अङ्कलको घर हो। उहाँले भन्नुभयो, आफ्नै अङ्कल? मैले भने, नै होइन, जे भए पनि अङ्कल नै हो। उहाँले पनि हाम्रै अङ्कलको घरमा मोबाइल चार्जमा हाल्नु हुँदो रहेछ र भन्नुभयो, तिमीहरूलाई यो घरमा लाइटर कहाँ छ थाहा छ? मैले भने, त्यहीँ भित्र होला नि किचनमा, थाहा छ भने देऊ न। उहाँले यसै भन्नुभयो। म उठेर किचनको ढोका खोलेँ अनि लाइटर झिकेर ल्याइदिएँ र उहाँले भन्नुभयो, आफै सल्काइदेऊ न। उहाँले त्यति बेला चुरोट पिउनुहुन्थ्यो। मैले अन्कनाउँदै सल्काइदिएँ र लाइटरभित्र राखिदिएँ र ढोका लाउने क्रममा मेरो हात ढोकामा पर्यो। म चिच्याएँ, आइया। उहाँले भन्नुभयो, के भयो? अनि भाइले भन्यो, हात च्यापी छैन, ढङ्गसँग छैन। उहाँले पनि मेरो हात समाउँदै भन्नुभयो, ला मेरो कारणले दुख्यो नि, सरी ल। मैले केही छैन भन्दै फेरि बागचाल खेल्न लागेँ। उहाँले सोध्नुभयो, तिम्रो बाबाको नाम के हो? मैले मनमा नै सोचेँ, कति न चिन्ने जस्तो, त्यही पनि भने साधुराम। अनि उहाँले भन्नुभयो, ए साधुराम दाईको छोरी पो हो तिमी, हजुरले चिन्नुहुन्छ र? अनि उहाँले भन्नुभयो, नै चिन्न त चिन्दैन, नाम चाहिँ सुन्या हो। फेरि एकछिनपछि उहाँले भन्नुभयो, मैले यसरी चुरोट खाएको कुरा कसैलाई पनि नभन ल। अनि मैले भने, हामी कसैलाई पनि भन्दैनौँ। उहाँले लाइटरको लागि धन्यवाद भन्दै जानुभयो। हामी पनि एकछिन बागचाल खेलेर मोबाइल र टर्च लिएर घर लाग्यौँ। त्यसपछि बर्खा बिदा भयो। मेरो त दैनिक कामै भएको थियो मोबाइल लिएर जाने लिएर आउने। उहाँलाई पनि कहिलेकाहीँ त्यो घरमा देखिरहेको हुन्थेँ, राम्रैसँग बोल्नुहुन्थ्यो, म पनि राम्रैसँग बोल्थेँ। र एक दिन साउन 3 गते मेरो जन्मदिन। हामी सानो हुँदाखेरि जन्मदिनको दिन नयाँ लुगा लगाउनु पर्थ्यो। हामी कति खुसी हुन्थ्यौँ नयाँ लुगा लगाउन पाउँदा। र भनाइ पनि थियो, जन्मदिनको दिन नुहाई धुवाई गरेर नयाँ लुगा लाएपछि वर्षभरि नयाँ लुगा लगाउन पाइन्छ भनेर। अनि म पनि त्यो दिन नयाँ लुगा लगाएर चिरिचट्ट परेर मोबाइल चार्जबाट ल्याउन गइरहेको थिएँ। उहाँ काकाको घर अगाडि पम्पी सेटबाट पानी ल्याउँदै हुनुहुँदो रहेछ। अब त्यतिखेरको उमेर कति न साइकल त्यो कटाएर छोड्छु भनेर लिएर गएँ। पम्पी सेट पुरै भरिएर पानी आएको भएर म त्यसमै चिप्लिएर लडेँ। कस्तो नमजाले दुख्यो र यसो उठ्छु भनेर हेर्दाखेरि त उहाँले हेरिरहनु भएको रहेछ। त्यहाँबाट उठ्दै उठिन, त्यही सुतिरहेँ। उहाँलाई चाहिँ लागेछ बेहोस भएँ र उहाँको काकी आमालाई बोलाउन जानुभएछ। म त्यही मौकामा उठेर जान्छु भनेर उठ्दै गर्दाखेरि उहाँको काकी आमाले बोलाउनु भयो, ओए कतिजना लागे कि यस्तै लडेकी छे घाउ नै घाउ लिएर। मोबाइल लिन मैले नरम स्वरले भने। उहाँले पनि अब औषधि लगाएर जाउ दुख्यो होला भन्दै लिन आउनुभयो। अनि म पनि हस् भनेर गएँ। उहाँहरूले औषधि लगाइदिनु भयो र एकछिन त्यहीँ बसेँ। अनि एकछिनपछि अब जान्छु ल भने। उहाँले मेरो पनि मोबाइल लिएर आउनु छ, म पनि जान्छु भन्नुभयो। हस् हिँड्नुहोस् न त भन्दै आफ्नो साइकल लिएर हिँडेँ। अनि हामी बाटोमा कुरा गर्दै गयौँ। उहाँको मोबाइल पनि माथि भएको कारणले उहाँले भन्नुभयो, तिम्रो फोन लिएर आउँदाखेरि मेरो पनि लिएर आइदेऊ है। मैले हस् भन्दै माथि गएँ र फोन लिएर आएँ दुवैजनाको। र तल आएर हेर्दाखेरि त म हेरेको हेरी भएँ एकछिन। हुन त मलाई किन रिस उठिरहेको थियो मलाई थाहा छैन। आजभन्दा अगाडि नै म आफैले नै लाइटर बालेर खाना दिएको थिएँ, तर मलाई आज छुट्टै खालको नराम्रो लागेको थियो। उहाँले चुरोट पिउँदाखेरि र मैले उहाँको मोबाइल उहाँलाई नै हातमा थमाइदिएर आफ्नो बाटो लागेँ। उहाँ पनि म सँगसँगै पछि पछि निस्कनु भएछ। म साइकल डोर्याउँदै हिँडेको थिएँ र उहाँले मलाई पहिलोचोटि बोलाउनु भएको थियो, काली कालु किन रिसाएको? सुन न मेरो कुरा, कस्तो मान्छे होला त्यत्तिकै रिसाएर गयो है, के गल्ती भयो मबाट? कालु सुन न। मैले सुने नसुनेको जस्तो गरेर सरासरी हिँडेँ र उहाँले उहाँको साइकल मेरो साइकल अगाडि ल्याएर झ्याप्प रोक्नुभयो र सोध्नुभयो, किन रिसाएको, के भयो रे एक्कासी? मैले भने, किन चुरोट पिउनु भएको त, मलाई एकदम नराम्रो लाग्यो। अनि उहाँले भन्नुभयो, लाठी यति कुरामा पनि रिसाउँछन् त? अनि मैले भने, खोइ त्यसै रिस उठ्यो। अनि फेरि म आफैले भने, आज मेरो बर्थडे हो नि। अनि उहाँले भन्नुभयो, हो र, के गिफ्ट दिउँ त तिमीलाई? मैले भने, कहिले पनि चुरोट पिउँदिनँ भनेर प्रमिस गर्नुहोस्। उहाँले भन्नुभयो, प्रमिस चाहिँ गर्दिनँ, तर सकेसम्म नपिउने प्रयास गर्छु। मैले भने, गर्छु रे, ल ल। उहाँ भन्दै हुनुहुन्थ्यो, केही पाउन केही गुमाउने पर्छ भने म चुरोटै गुमाइदिउँला। अनि हामी कुरा गर्दै हिँड्दै गयौँ। मलाई उहाँको कुरामा लाग्यो कि उहाँले पनि मलाई माया गर्नुहुँदो रहेछ र मैले पनि उहाँलाई माया गर्न लागिसकेको रहेछु। यत्तिकै दिनहरू कटिरहेको थियो।
यस्तै त्यसको केही दिनपछि नै गाउँमा ट्रान्समिटर आयो। सबैजना खुसी थिए। घरमा लाइन आउने भयो। भरेदेखि झिलिमिली हुने भयो। कति बस्नु अन्ध्यारोमा, कति जानु अर्काको घर मोबाइल र टर्च बोकेर। बेलुकादेखि त आनन्द हुने भयो भन्दै सबैजनाले कुरा गर्दै हुनुहुन्थ्यो। तर म भने खुसी थिइनँ। हाम्रो भेट्ने वातावरण नै थिएन। त्यसपछि त हाम्रो भेटघाट पनि हुँदैन थियो। साँझ पर्यो, पुरै गाउँ झिलिमिली भयो, मेरो घर पनि उज्यालो भयो। तर मेरो मनमा पनि कालो बादल आएर बसेको जस्तो, साउने बेल गएको जस्तो भयो। त्यसपछि हाम्रो भेटघाट पातलिँदै गयो। मेरो बाबा एकदमै कडा स्वभावको हुनुहुन्थ्यो र मम्मी पनि। बिना काम मलाई कहीँ पनि हिँड्न दिनुहुन्न थियो। काम छ भने जानु, काम छैन भने घरै बस्नु, घरमा जे काम छ त्यही गर्नु, त्यो पनि काम छैन भने बरु सुतेर बस्नु भनेर गाली गर्नुहुन्थ्यो। सायद सानैदेखि त्यस्तो बानी लागेर होला आज पनि मलाई गाउँ डुल्न मन लाग्दैन। आफ्नै घरमा बस्छु, बरु एक्लै बस्छु, घरमै बस्छु, कोठाभित्र बस्छु। मलाई कोही पनि साथी चाहिँदैन, म एक्लै आफू आफ्नै साथी छु। त्यही भएर मेरो त उहाँको घरतिर जाने चान्स नै भएन। र 2-4 दिनपछि उहाँ आफै मेरो घरको बाटो आउन लाग्नुभयो साइकल लिएर। अनि मेरो घर आइसकेपछि साइकलको घन्टी बजाउनुहुन्थ्यो। म पनि जहाँ भए पनि बाहिर निस्केर हेर्थेँ। 2-4 दिन बितेपछि त बानी लागेछ। जसको साइकलको घन्टी बजे पनि उहाँ नै आएको जस्तो लागेर बाहिर निस्केर हेर्न लागेँ। मेरो मम्मीले केही दिनदेखि याद गरिरहनु भएको रहेछ र भन्नुभयो, होइन यो केटीलाई त केही दिनदेखि त साइकलको आवाजै सुन्नु हुँदैन त, खाँदा खाँदै होस् या काम गर्दै होस् फुत्ता बाहिर निस्किन लागि भन्दै गाली गर्न लाग्नुभयो। अनि म चाहिँ चुपो लागेर बहिनी बोकेर माथि लागेँ। यसरी नै मम्मीको सुत्केरी बस्न जाने दिन भएको रहेछ। मामा घरबाट माइजू आउनु भएछ मम्मीलाई लिन। मम्मी भोलि मामा घर जाने कुरा भयो। एकातिर बहिनी मामा घर जाने पिर त लागिरहेको थियो। बहिनीलाई मसँग छोडेर मम्मी मात्र गयो हुन्थ्यो नि जस्तो पनि भइरहेको थियो। तर अर्कोतिर भने म असाध्यै खुसी थिएँ, किनभने भोलिदेखिबाट दैनिक मेरो उहाँसँग भेट हुन्थ्यो। म त्यही भएर पनि होला रातभरि निदाउन सकिनँ। मम्मीकै छेउमा बसिरहेँ, बहिनीलाई हेरेर बसेँ। खुसी पनि थिएँ र दुखी पनि थिएँ। दुखी भन्दा पनि मलाई त्यो खुसीले जितेको थियो। तर मम्मीले भन्नुभयो, कति पिर गरे कि 8-10 दिन बसेर त आइहाल्छु नि, गएर सुत जा। मैले हस् भनेर आफ्नो कोठामा लागेँ। तर पनि रातभरि निदाउन सकिनँ। कतिखेर उज्यालो होला, मम्मी जानु होला र मेरो उहाँलाई भेटौँला भनेर बसेँ। लामो रातपछि उज्यालो भयो। म एकदमै खुसी भएँ र त्यतिखेर गाउँमा टेम्पू अटो केही चल्दैन थियो र चोकसम्म पुग्न पनि निकै हिँड्नु पर्थ्यो। त्यही भएर हजुरबुवाले गाउँको अङ्कललाई टाटा सुमो भनिदिनु भएको रहेछ। टाटा सुमो गाउँमा मान्छे उठाउन आउँथ्यो र एक दुईजना गाउँको मान्छे उठाएर चपुर गएर अरू सबै मान्छे भरेर लान्थे। त्यही भएर मेरो मम्मीहरू पनि त्यही टाटा सुमोमा जाने मौका पाउनुभयो। मम्मीहरू पछाडि बस्ने हुनुभयो। मम्मीहरूको ब्याग पनि मैले गाडीमा हालिदिएँ र मलाई माइजूले 150 र मम्मीले 200 पनि दिनुभयो। धेरै खर्च नगर्नु, खाना मन लागेको कुरा खानु, बाहिरको खाना नखानु भन्दै मम्मीले पैसा दिनुभयो। मम्मीले पैसा दिनुभयो र मम्मीले दिनुभएको पैसा झऱ्यो। तर त्यो पैसा टिपेर यसो अगाडि हेरेको त मेरो उहाँ हुनुहुँदो रहेछ त्यो गाडीमा। म त जसङ्ग भएँ, चपुरसम्म जानु भएको होला, फर्केर आउनुहुन्छ होला यसै सोचेँ। अनि सोधेँ, अनि हजुर चाहिँ कहाँसम्म नि? उहाँले भन्नुभयो, म त लागेँ नि काठमाडौँतिर। उहाँ र उहाँको परिवार सबैजना काठमाडौँमै बस्नुहुँदो रहेछ। उहाँको बाबा पनि सानैमा बित्नु भएको कारणले उहाँले क्रिया गर्न मिलेको रहेछ। 45 दिनमा जान्छु भनेर बस्नुभएको उहाँ 2 महिनाभन्दा धेरै बसिसक्नु भएको थियो। मेरै लागि बसेको पनि भन्दै हुनुहुन्थ्यो र सोधे एक्कासी, मलाई त केही नै थाहा भएन त। मम्मीहरूको अगाडि उहाँलाई दादा भनेर बोलाउँथेँ, त्यही भएर मम्मीहरूलाई शङ्का लाग्ने त कुरै भएन। अनि उहाँले भन्नुभयो, तिम्रो र हाम्रो भेट नभएको कति भयो थाहा छ? अँ भयो होला 10-15 दिन, मैले भने। अनि सधैँ यहीँ बसेर हुन्छ त, आफ्नो घर जानु परेन? पढ्न त पर्यो भने। त्यहाँबाट अगाडि केही भन्न सकिनँ। उहाँको मुखमा हेर्दै, मम्मीको मुखमा हेर्दै रुन पो लागेछु। माइजूले भन्नुभयो, नरुन भान्जी, हिँड्ने बेला रुनु हुँदैन, म मम्मीलाई छिट्टै पठाइदिन्छु। मैले हस् माइजू भनेसँगै गाडी पनि हिँड्यो। म एक्लै भएँ अनि म मेरो साथीको घर गएँ। सबिता र उसलाई सबथोक भनेर रोएँ। उसले भने, नरुन यार, केही काम परेर जानुभएको होला, आइहाल्नुहुन्छ नि, तँलाई यति धेरै माया गर्नुहुन्छ। घरमा म र सबिता थियौँ, त्यही भएर सबिताको मम्मीले केही पनि भन्नुहुन्न थियो। मसँग बस्दाखेरि हामी एकदमै मिल्थ्यौँ र अहिले पनि मिल्छौँ। सायद मिल्नु यो पनि कारण थियो होला। मेरो पनि घरमा दिदी थिएन र उसको पनि दिदी बहिनी थिएन।
मेरो दिदी त थिए, तर मामा घर बस्थे, कहिलेकाहीँ आउँथे, झगडा पर्थ्यो, सायद सानैदेखि सँगै नबसेर होला। त्यसको र मेरो पछिसम्म पनि राम्रोसँग मेलमिलाप हुन सकेन। त्यसै गरी दिन बित्दै गयो। मसँग उहाँको नम्बर थिएन, उहाँसँग मेरो नम्बर थिएन। यति थाहा थियो कि उहाँको नाम सुदर्शन हो र थर शिवाकोटी। मलाई उहाँको बारेमा त्योभन्दा धेरै थाहा थिएन। उहाँलाई त सबै थाहा थियो मेरो बारेमा, मेरो घर परिवार, मेरो बानी सबै थाहा थियो। मलाई थाहा थियो त सिर्फ उहाँको माया, उहाँले मप्रति गर्ने निस्वार्थ माया। सानै उमेर थियो, सानै उमेरमा मायामा परेमा उहाँसँग मायाको परिभाषा पनि थाहा थिएन। उहाँले नै सिकाउनु भयो माया यस्तो हुन्छ भनेर, र उहाँले पनि मलाई छोडेर जानुभयो। मलाई एक दिन पनि एक महिना जति हुन लाग्यो। केही दिनपछि मम्मी पनि आउनुभयो। म होस्टेल बस्छु भने र मलाई होस्टेल पनि राखिदिनु भयो। मलाई त्यो गाउँ त्यो ठाउँमा बस्दाखेरि खालि उहाँको झल्को आइरहन्थ्यो, त्यही भएर म होस्टेल बस्न लागेँ। म होस्टेल बसेपछि मेरो साथी सबिता पनि सँगै भई। हाम्रो दिन यसै गरी चल्यो। स्कुल जाने आउने पढ्ने होस्टेलमै यसै गरी बित्दै गयो। मैले बिस्तारै बिस्तारै आफूलाई बानी पारिसकेको थिएँ। त्यतिकैमा एक वर्ष बितिसकेछ र उहाँकै काकाको छोराको बिहे हुने निदो पनि भएछ र त्यो विवाहको निम्तो मेरो घरसम्म आएको थियो। मेरो मामु र सानो मामु यानि कि मेरो आन्टी, मेरो आन्टीलाई म सानो मामु र अङ्कललाई सानो बाबा भन्छु। मेरो मम्मी र सानो मामुले भन्नुभयो, निम्तो त आयो, को जाने हो, बुढा पनि सानै छन्। यस्तै कुरा गर्दा गर्दै गाउँको एउटा आन्टी आउनुभयो। उहाँले मेरो माइली आन्टीको घरबाट दुध लाने गर्नुहुन्थ्यो। भन्नुभयो, तिमीहरूलाई पनि निम्तो छ होइन, जाउँ न सबैजना, हामी त जाने हो। अनि मेरो मम्मीले भन्नुभयो, नै नजाने, बुढा साना छन्। त्यति भन्ने बित्तिकै गाउँका आन्टीले भन्नुभयो, के भयो त, हाम्रा पनि बुढा सानै त छन् नि, टाढाको बिहे हो, रमाइलो हुन्छ, सम्झना हुन्छ। अनि मेरो कान्छी आन्टी यानि कि सानो मामु, उहाँलाई एकदमै रमाइलो गर्नुपर्ने, मनमा जति पीडा भए पनि, जति दुःख भए पनि हाँसेरै बस्नुपर्ने र अरूलाई हँसाउनै पर्ने। मेरो मम्मीलाई उहाँले भन्नुभयो, ठुली रमाइलो हुन्छ, बुढा त देउरले हेरिहाल्छन् नि। मेरो सानो बाबा नि त्यतिखेर घरमै हुनुहुन्थ्यो र मेरो बाबा चाहिँ ड्युटी। मेरो बाबा चाहिँ महिनामा एकचोटि आउनुहुन्थ्यो घर, एक दिन दुई दिन बस्नको लागि। मेरो मम्मीले भन्नुभयो, बच्चा जस्तो कुरा नगर सानो, सानो सानो बच्चा छोडेर जान्छन् त, अहिलेसम्म कहीँ गएको छैन। र मेरो सानो बाबाले भन्नुभयो, जाने भए जानु न त, म हेरिदिन्छु बुढाहरू। मेरो सानो मामुको छोरा पनि सानै थियो। मेरो भाइ मेरो बहिनीभन्दा 5 महिनाले जेठो मात्र थियो र मेरो बहिनी मसँग पनि मान्ने भएको कारणले मम्मी सहजै मान्नुभयो र उहाँहरू दुवैजना जाने हुनुभयो विवाहमा। मेरो मम्मी र सानो मम्मी विवाहमा जाने भन्ने कुरा विवाह घरसम्म पुगेछ र दुलाहाको बुबा बेलुकीखेर मेरो माइले हजुरबुवाको घर आएर बोलाउनु भएछ र मेरो माइले बुवाले किन हो को हो भन्दै बाहिर निस्कनु भएछ। उहाँले एकछिन बाहिर आउनुहोस् न बुवा भन्नुभएछ। बाहिर आएपछि सोध्नु भएछ, किन हो, के काम थियो? र उहाँले मेरो हजुरबुवालाई अलि पर लगेर भन्नुभएछ, हजुरको बुहारीहरू पनि विवाहमा जाने भन्ने सुनेको थिएँ, त्यही भएर नपठाउनु भन्न आएको। अनि माइले बुवाले भन्नुभयो, बुहारीहरू खुसी भएका छन्, कसरी नपठाउनु, अब टाढाको बिहे छ, आइमे केटाकेटी कसैलाई नलाने भन्ने कुरा छ, त्यही भएर नि त्यति भन्दिनु है भन्दै हिँड्नु भएछ त्यहाँबाट। र भित्र गएपछि मेरो माइली हजुरआमाले सोध्नु भएछ, के भएर हजुर, को आउनु भएको थियो? बेहुलाको बुवा आएको थियो। आमाले सोध्नुभयो, किन आएको रे त, के भयो रे? खै कसरी भन्नु के भन्नु भन्दै माइला हजुरबाले खुई काट्नुभयो, लामो सास फेर्नुभयो। भन्नुहोस् न के भयो भन्दै आमाले सोध्नु भएपछि, हाम्रै बुहारीहरूलाई विवाहमा नपठाउनु अरे, आइमै केटाकेटी नलाने अरे, निम्तो फिर्ता गर्न आएको रहेछ भन्नुभयो। आमालाई भने कति बेला उज्यालो होला र घरमा गएर बुहारीहरूलाई भनौँ जस्तो भएछ। झिसमिसे उज्यालोमा आमा आएर खाटमा बस्नुभयो र लामो सास फेर्नुभयो। त्यतिकैमा मेरो मम्मीले सोध्नुभयो, के भयो माइली मम्मी? अनि आमाले भन्नुभयो, खै के भयो के भयो? अनि मेरो मम्मीले फेरि भन्नुभयो, होइन के भयो? र आमाले भन्नुभयो, तिमीहरू जन्ती नजाऊ भो। मेरो सानो मम्मीले त्यतिखेर भन्नुभयो, मम्मी पनि हिँड्न लागेको मान्छेलाई के के भन्नुहुन्छ भन्नुहुन्छ। अनि मेरो मम्मीले भन्नुभयो, होइन सानो, माइली मम्मीले भनेपछि त सपना नै नराम्रो देख्नु भएको हुनसक्छ, कि त कतैबाट नराम्रो खबर आएको हुनुपर्छ। माइली मम्मीले त्यत्तिकै नजाऊ भन्ने मान्छे त होइन भन्दै जाँदा मेरो सानो मम्मीले सोध्नुभयो, के भएको हुन चाहिँ खासमा भन्नु न। अनि आमाले भन्नुभयो, बेहुलाका बुवा आएर यसो यसो भन्दै हुनुहुन्थ्यो अरे तिमीहरूको बुवासँग। मम्मीहरू कति खुसी हुनुभएको थियो। आजै जन्ती जाने र आजै निम्तो फिर्ता भएको कुरा सुन्दा नराम्रो लाग्यो उहाँहरूलाई। अनि हामीबाट कुरा आइपुग्यो, विवाह घरमा कुरा भएको रहेछ। मेरो मम्मीहरूको धेरै गहना छैन अरे, उहाँहरूलाई देखेर लाज हुन्छ अरे, त्यही भएर फलानाका बुहारीहरूलाई निम्ता फिर्ता गर्दै भनेर बेहुलाका आमा सानले भन्दै हुनुहुन्थ्यो अरे। होला मेरी आमाहरूको गहना थोरै थियो होला, तर पनि उहाँहरूले पनि आफ्नो लाज राख्न जान्नुभएको थियो। म एकदमै राम्रो खानदानको छोरी हुँ र आजको दिनसम्म मेरो बुबा आमा अरू कसैले पनि यति पनि दाग लाग्ने काम गर्नुभएको छैन। जिन्दगीमा पहिलोचोटि उहाँको कारणले हाम्रो परिवारको शिर निहुरेको थियो। छिने भन्नुपर्ने गहना त मेरो मम्मीहरूसँग पनि थिएन। धेरै थोरै दुःख गरेर जोड्नु भएको थियो होला, उहाँहरूको जतिको धेरै थिएन होला, तर निम्ता नै फिर्ता गर्नुपर्ने खालको नै थिएन नि। मलाई पनि सुन्दा एकदमै नराम्रो लाग्यो र त्यति बेला बाबालाई फोन गरेर भने, बुढा केटाकेटी न हो, बुढा बुद्धि जे खटाए त्यही बोले। बाबा फलानु मान्छे बित्नुभयो भने हजुर मलामी जाँदाखेरि उहाँले हजुरलाई फिर्ता गर्नुहुन्छ होला है। अनि बाबाले भन्नुभयो, के भनेको बुढी बुझिनँ नि। मैले भने, आज फलानु मान्छेले यस्तो यस्तो भएर हाम्रो घरमा निम्तो फिर्ता गर्नुभएछ, भोलि उहाँ बित्नु भएर हजुर उहाँको मलामी जानुभयो भने त उहाँ आफै उठेर त मेरो मलामीबाट फिर्ता जा भन्नुहुन्छ होला है। किनभने उहाँहरूको र हाम्रो हैसियत मिल्दैन नि बाबा। हैसियत नमिलिसकेपछि हामी हैसियत नमिल्ने मान्छे मलामी पनि जान मिलेन नि। त्यस्तो भन्दै रुँदै फोन काटिदिएँ। बाबाले फेरि फोन गरेर भन्नुभयो, त्यस्तो भन्नु हुँदैन लाटी, जसले जति जति बुझ्ने हो त्यति नै भन्ने हो। उहाँहरूलाई लाग्यो होला मम्मीहरूले बहिनी भाइ लानुहुन्छ भनेर, त्यही भएर होला, नराम्रो बुझ्नु हुँदैन छोरी। बाबाले त्यसो भने पनि मन कहाँ मान्थ्यो र। पहिला मेरो आमाको मुहारमा छाएको थियो खुसी, एकाएक कालो बादल आएर छाएको जस्तो भएको थियो। मलाई लाग्यो सक्नुहुन्छ भने खुसी दिनुहोस्, सक्नु हुँदैन भने कसैको आँखाको आँसु बन्ने कोसिस नगर्नु। आज मेरी आमाहरूको आँखा भरिएको थियो। अहिले पनि त्यो कुरा सम्झिनु भयो भने मेरी आमाहरू आँखाभरि आँसु पार्नुहुन्छ। त्यही पनि उहाँहरूको मन कति पवित्र छ र उहाँहरूले भन्नुभयो, बुबाले निम्तो फिर्ता गरे नि के भयो र, उहाँको छोराको के गल्ती, एकचोटि हेर्न जाऊँ उहाँलाई अन्माएको। अनि हामी सबैजना विवाह घरपट्टि गयौँ र त्यहाँ पुगिसकेपछि एक दुईजना दिदी आन्टीहरूले भन्नुभयो, तिमीहरूलाई त यस्तो भनेछन् है, त्यही पनि तिमीहरू त विवाह हेर्न आएछौ, हामी भए त मरे पनि फर्केर आउँदैनथ्यौँ भन्दै मम्मीहरूलाई सम्झाएछन्। म चाहिँ बहिनीलाई पानी तिर्खा लाग्यो भनेर धारातिर लागेको थिएँ। बहिनीलाई पानी खुवाएँ, उसको हात मुख धोइदिएँ र फर्किएर जान लाग्दा ठ्याक्क मेरो अगाडि मेरो उहाँ उभिनु भएको रहेछ। म त झसङ्ग भएँ, हेरेको हेरे परेँ। मलाई त म सपनामै छु जस्तो लागिरहेको थियो। अनि कल्पनामा हराएर कोही नभएको भए झ्याप्प अँगालो मारेर मनभरिको कुरा भन्न मन थियो, तर माहौल बिहेको थियो, वरिपरि मान्छेहरू हिँडिरहेका थिए। त्यही पनि मेरो हजुरलाई हेरेको हेरी भएँ। उहाँ कालीबाट बेबी भन्ने भएर आउनुभएछ र भन्नुभयो, कहाँ हराएको यत्रो दिन? अनि मैले भने, म हराएको रे, म त मेरै गाउँमा छु त। अनि उहाँले भन्नुभयो, जाउँ जन्ती। मलाई बिहानको कुराले एकदमै रिस उठिरहेको थियो। मैले भने, यी ठुला बडाको बिहे हो हजुर, हामी जस्तो सानो मान्छे जान मिल्दैन नि, हामीहरूको हैसियत मिल्दैन हजुरहरूसँग भन्दै रिसाएँ। र उहाँले भन्नुभयो, लौ मसँग चाहिँ किन रिसाएको नि? अनि भन्नुभयो, बेबी तिमी त दुब्लाएछौ नि। अनि मैले पनि भने, कसै कसैले शरीर मात्र छोडिदिएर सबै प्राण लिएर गएको थियो, त्यही भएर होला भन्दै ल म गएँ भनेर हिँडेँ। उहाँले मलाई पहिलोचोटि नामले बोलाउनु भएको थियो, एलिसा सुन त, सुन न। म सुने नसुनेको जस्तो गरी गएँ। मलाई एकदमै खुसी लागेको थियो, मेरो उहाँ आउनुभएको थियो र मेरो प्रतीक्षा रहेको थियो 3 दिनको। 3 दिनपछि उहाँहरू घर आउनुहुने थियो। मलाई एक वर्ष काट्नलाई त्यति गाह्रो भएको थिएन होला, यो 3 दिन काट्न त्यति गाह्रो भएको थियो। भनिन्छ नि मायामा पर्खिन सक्नुपर्छ अनि माया के हो बुझिन्छ भनेर, तर यो त भने मात्र पो रहेछ, पर्खिन त निकै गाह्रो हुने रहेछ। 3 दिनपछि उहाँहरू आउनुभयो जन्तीबाट र भोलिपल्ट पार्टी राखिएको रहेछ। अनि म लगायत मेरा साथीहरू चौतारामा बसेर विवाह घरको नाचगान हेरिरहेका थियौँ। सबैजना खुसी थिए, कोही नाच्दै थिए, कोही फोटो खिच्दै थिए, को के गर्दै थिए त को के गर्दै थिए। म भने मेरो उहाँलाई नै हेरिरहेको थिएँ, खोजिरहेको थिएँ, कतै पनि देखिनँ मेरो उहाँलाई। अनि लाग्यो सायद जानुभयो होला, बीच बाटोमा छोडेर जाने त उहाँलाई बानी परिसक्यो जस्तो लाग्यो। मनमा के के कुरा खेलाउन लागे।
मेरा साथीहरू आफ्नै तालमा छन्, म भने आफ्नै सोचमा। र एक्कासी अगाडिबाट बाइकको हर्न लाग्यो, पिपिप। म झसङ्ग भएँ र त्यतै हेरेँ। हेरेको त मेरो उहाँ आउँदै हुनुहुँदो रहेछ। अनुहारमा छुट्टै खालको खुसी आयो। हेरिराखेँ र उहाँले नै मलाई हेरिराख्नुभयो। मेरा यी आँखाले त वर्षौँदेखि उहाँलाई नै खोजिरहेको थियो, कतिखेर देखौँ जस्तो भइरहेको थियो। जति हेरे पनि नथाक्ने भएका थिए मेरा यी आँखाहरू। त्यतिकैमा मेरो साथीले मलाई बोलाइ, ओए छी, तेरो बहिनीले त टोयलेट पो गरिछे भन्दै गल्ला हाँसे। मलाई भने कति नरमाइलो लाग्यो। उहाँले हेरिरहनु भएको थियो मलाई र मैले त्यहाँबाट बहिनीलाई टपक्क टिपेर घरतिर लागेँ। आँखाभरि आँसु पार्दै गएँ। घर पुगेर मुनिबाट नै मम्मीलाई बोलाएँ, मम्मी, ए मम्मी, मम्मी, माथि तला हुनुहुँदो रहेछ है भन्नुभयो। अनि मैले रुँदै भने, म बहिनीलाई लग्दिनँ है, बहिनीले आची गरी। मलाई कति नराम्रो लाग्यो मेरो साथीहरूको अगाडि, सबैले मलाई जिस्काए। अनि मम्मीले भन्नुभयो, ल ल, मामा घर जान लागेको बेलुका खाना बनाएर खाऊ है, बहिनीलाई पनि उतै लान्छु र भाइ पनि मैसँग जान्छ। मैले हस् भन्दै धारामा गएर हात धोएँ र फेरि विवाह घरतिर लागेँ। मेरा साथीहरू सबै एकहुल भएर बसेका थिए र म भने एक्लै त्यही चौतारोमा बसिरहेँ। मलाई मनमा कता कता लाग्यो, म साथीहरूसँग बसेँ भने मेरो उहाँ आउनु हुँदैन कि भनेर एक्लै बसेँ। मेरो उहाँ नाच्दै हुनुहुन्थ्यो, आफ्नै धुनमा हुनुहुन्थ्यो। म भने उहाँलाई हेरिरहेँ। त्यतिकैमा साँझ पर्न लाग्यो। हाम्रो घरतिर साँझ परिसकेपछि बाहिर निस्कन दिनु हुँदैन थियो। मम्मी नभए पनि घरमा हजुरबा हजुरआमा अङ्कल आन्टी सबै हुनुहुन्थ्यो। उहाँहरू छुट्टै बस्नुहुन्थ्यो, तर हाम्रो आँगन एउटै थियो। त्यसकारण म बेलैमा घर पुग्नु पर्थ्यो। मलाई मेरो माइलो अङ्कलको निकै डर लाग्थ्यो। म भने उहाँ कति बेला आउनुहोला र घर जाउँला भनेर हेरेर बसेँ। उहाँले भने फर्केर नै हेर्नु भएन, सायद उहाँलाई थाहा थिएन होला म त्यहाँ छु भनेर। त्यही भएर मैले मेरो फुपूको छोरालाई गएर त्यो दाइलाई बोलाएर लिएर आइदेऊ न भने र उहाँको छेउमा गएर मेरो फुपूको छोराले बोलायो, ओ दाइ, ओ दाइ, तपाईँलाई मेरो दिदीले बोलाउनु भएको छ। उहाँले फर्केर नि हेर्नु भएन, आफ्नै धुनमा नाचिरहनु भयो। मलाई कस्तो नरमाइलो लाग्यो र एकचोटि अब फेरि बोलाउन पठाउँछु अनि आउनु भएन भने आफै घर जान्छु भनेर सोचेँ र भाइलाई फेरि बोलाएर लिएर आउन भने। उसले बोलाउँदै मपट्टि देखाएर हो त्यही दिदीले बोलाउनु भएको छ भन्यो र उहाँले मपट्टि हेरेपछि मैले हातको इसाराले बोलाएँ। उहाँ दायाँ बायाँ कसैलाई नहेरिकन म भएतिर सरासरी आउनुभयो र भन्नुभयो, के छ बेबी? अहिले मुसुक्क हाँस्दै भने, ठिक छ। अनि उहाँ आफैले भन्नुभयो, हेर न, तिम्रो नम्बर नि भएन मसँग, फेसबुकमा नि कति खोजे तिमी फेसबुक पनि चलाउँदो रहेनछौ, मिल्छ भने तिम्रो नम्बर देऊ न। अनि मैले भने, ला, नम्बर त याद छैन नि। उहाँले भन्नुभयो, मेरो नम्बर एकदमै सजिलो छ, याद गर त। मलाई डर लाग्यो र मैले भने, नम्बर बिर्सेँ भने। एउटा नम्बर बिर्सेँ भने पनि कसरी फोन गर्ने? मेरो एउटा सानो मिस्टेकले फेरि कति वर्ष कुर्नुपर्ने हो, फेरि भेट होला नहोला। मैले सुनेको थिएँ भगवान्ले एकचोटि दिनुहुन्छ, दुईचोटि दिनुहुन्छ, फेरि फेरि त्यही मौका दिनुहुँदैन भनेर। उहाँ त मलाई भगवान्ले दिनुभएको वरदान हो, म कसरी गुमाउन सक्थेँ र? र मैले भने, एकछिन पर्ख्नु है, म घर गएर फोन लिएर आउँछु। उहाँले भन्नुभयो, छिटै आउला, मेरो जाने बेला हुन लाग्यो। मैले भने, फेरि जाने र? उहाँले भन्नुभयो, कस्तो फेरि भने कि नि लाटी, आफ्नो घर जानु परेन त? मैले भने, त्यो त पर्यो। अनि यति छिटो? उहाँले भन्नुभयो, मेरो धेरै दिनको छुट्टी छैन, भोलिदेखि नै जबमा जानुपर्छ। ए ल, एकैछिन पर्खिनु है भन्दै म घरतिर कुद्दै कुद्दै गएँ र मातला गएर हतार हतार मोबाइल निकालेँ। आजभन्दा पहिला त्यो फोन सिर्फ गीत सुन्न मात्र प्रयोग हुन्थ्यो। मोबाइल लिएर तल झर्दै थिएँ, त्यतिकैमा बाख्राहरू आएछन्। मेरो हजुरबुवाले बाख्रा चराउन लानुहुन्थ्यो अनि बाख्रा धेरै भएको कारणले बाँध्न नसकेर मैले पनि बाँध्न सहयोग गरेँ। अलिअलि बाख्रा बाँधिदिएँ र फेरि विवाह घरतिर लागेँ। उहाँले छिट्टै आउन भन्नुभएको थियो। म आधी घन्टा जति उतै हराएको थिएँ। म मनमा अनेक कुरा खेलाउँदै गइरहेको थिएँ। सायद उहाँ त्यहाँबाट गइसक्नु भएको रहेछ भने भन्दै निराश हुँदै गएको थिएँ। तर मेरो उहाँले त मेरो बाटो हेरेर बस्नुभएको रहेछ र मैले उहाँको नम्बर लिएँ र मिस कल गरेँ। उहाँले मेरो अगाडि नम्बर सेभ गर्नुभयो, my baby. म मुसुक्क हाँसेँ। अनि उहाँले सोध्दै हुनुहुन्थ्यो, अरू के छ त साना? मैले सबै राम्रै छ, हजुरको सुनाउनुहोस् भन्दै थिएँ। त्यत्तिकैमा पछाडिबाट कसैले आवाज दिनुभयो, कान्छो। हामी दुवैजनाले फर्केर हेऱ्यौँ। उहाँको काकाको छोराले बोलाउनु भएको रहेछ र उहाँले भन्नुभयो, जाने होइन, जाउँ हिँड।
जाने एकैछिनलाई आइहाल्छु, मेरो उहाँको जवाफ थियो। उताबाट आवाज आयो, ल छिट्टै आइहाल है त भनेर त्यहाँबाट जानुभयो। र मेरो हजुरले पनि मसँग बिदा मागेर म गएँ है, राम्रोसँग बस, फेरि आउँछु नि भन्दै जानुभयो। त्यति बेला नै अलिअलि सिमसिम पानी पर्यो। म बाटोमा बसेर उहाँलाई हेरिरहेँ। उहाँ पनि फर्किँदै हिँड्दै फर्किँदै हिँड्दै अगाडि बढ्दै फर्किँदै हिँड्दै अगाडि बढ्दै गर्दै हुनुहुन्थ्यो। त्यति बेलै विवाह घरमा गीत बज्यो, भीगी भीगी सडकों में तेरा इन्तजार गरौँ, धीरे धीरे दिल के जमीको तेरे नाम गरौँ, सनम रे सनम रे भन्दै हिन्दी गीत बज्दै थियो। उहाँ त्यत्तिकैमा बाइक चढेर मलाई हात हल्लाएर बाई भनेर जानुभयो र मैले मेरो आँखाले भ्याइन्जेल हेरेँ। मेरो घरमा अहिले मम्मी नहुनु भएको हुँदा मेरो लागि साथी सविता आएकी थिए। हामी प्रायः जस्तो त्यस्तै गर्थ्यौँ। म एक्लै भए बेला पनि उसको घर जान्थेँ र म एक्लै हुँदा कहिलेकाहीँ ऊ मेरो घरमा पनि आउँथे। उसलाई सबै कुरा भने ऊ पनि असाध्यै खुसी थिए। त्यतिकैमा मोबाइलमा म्यासेज आयो, I love you baby भन्दै। उहाँले मलाई पहिलोचोटि प्रपोज गर्नुभयो, त्यो पनि मोबाइलमा म्यासेज मार्फत। मैले पनि केही समय नलाइकन I love you to लेखेर पठाइदिएँ। अनि फोन आयो, बेबी के छ? मैले ठिक छ भन्दै उत्तर दिएँ। कति भाउ खाए कि नै आज भन्दै हुनुहुन्थ्यो। मैले भने खानु परिहाल्यो नि। उहाँ भन्दै हुनुहुन्थ्यो अहिले उडाइदिन्छु। अनि उहाँको थेगो थियो उडाइदिन्छु। अनि मलाई निकै प्यारो लाग्थ्यो थेगो। र मैले भने ओहो हेर न फुर्ती, यहीँ भएको मान्छेले केही गर्न सकेन, एउटा नम्बर त माग्न सकेन, अझै उडाउने दाग, यहीँ आइसकेको मान्छेले लग्नुहुन्थ्यो होला भन्दै जिस्काएँ। तर उहाँले भन्नुभयो यत्तिकै लगेर भो त, मेरो घरको कान्छी बुहारी हौ तिमी, गएर आमालाई भन्नु पर्यो बुहारी आउँदैछिन् भनेर, भाउजूलाई भन्नु पर्यो देउरानी ल्याउँदैछु भनेर, र छोराछोरीलाई तिमीहरूको काकी ल्याइदिउँ भनेर भन्नु पर्यो भन्दै जिस्काइरहनु भएको थियो। झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्ने हो मेरो कालीसँग, म त मेरो घरको अन्तिम बिहे नै मेरो हो भन्दै हुनुहुन्थ्यो उहाँ। म हाँसेँ र उहाँले भन्नुभयो ल ल काली म्यासेजमै बोलाउँला, गाडी हिँड्न लाग्यो। यति भन्दै फोन राख्नुभयो। उहाँले म्यासेज गर्नुभयो, बेबी तिमीलाई नसम्झेको दिन थिएन, याद नगरेको रात थिएन भन्दै के के लेखेर म्यासेज गर्नुभयो। अब आफू यताबाट रिप्लाई गरौँ भने मोबाइलमा जिरो ब्यालेन्स, नगरौँ भने उताबाट म्यासेज आएको आएछ। र केही समयमा उताबाट फोनै आयो, म्यासेज किन रिप्लाई नगरेको? मैले भने हेर्नुहोस् न मोबाइलमा ब्यालेन्स नै सकिएछ, मम्मी पनि घर आउनुहुन्न, रिचार्ज जान मसँग पैसा पनि छैन, भोलि मम्मी आउनुहुन्छ अनि रिचार्ज हालेर म्यासेज गर्छु हस्। उहाँ भन्दै हुनुहुन्थ्यो म हालिदिन्छु नि त। मैले नाइ पर्दैन भने। उहाँले फोन काट्नुभयो र त्यत्तिकैमा मेरो मोबाइलमा म्यासेज आयो एनटिसीबाट, उहाँले रिचार्ज गरिदिनु भएछ। रातिसम्म त्यत्तिकै म्यासेजमा कुरा गर्दै गयौँ। मैले त एसएमएस प्याक तानेर कुरा गर्ने गरेको थिएँ, उहाँले त त्यत्तिकै बोल्नुहुँदो रहेछ। अनि उहाँको पनि ब्यालेन्स सिद्धिन लागेछ र म्यासेज पठाउनु भयो, मेरो ब्यालेन्स सकिन लाग्यो, म खाना खाने ठाउँमा गएर रिचार्ज गरेर म्यासेज गर्छु। मैले हुन्छ भने र म र मेरो साथी निदाएछौँ। उहाँको रातभरि कति धेरै म्यासेज आएछ, मैले केही पनि थाहा पाइनँ। बिहानै उठेर मोबाइल हेरेँ, यति धेरै म्यासेज आएछ भन्दै पढ्दै थिएँ। मुसु मुसु हाँस्दै म्यासेज पढ्दै थिएँ। त्यत्तिकैमा फेरि म्यासेजको घन्टी बज्यो, गुड मर्निङ। र मैले पनि गुड मर्निङ भने। पुग्नुभयो भनेर सोधेँ। छैन, अब पुग्न लागे भन्नुभयो र फोन गर्नुभयो। फोनमा कुरा गर्दै रुमतिर जाँदै गर्नुभयो र रुममा पुगेपछि ल ल म रुममा आइपुगेँ, मोबाइलमा चार्ज पनि छैन, पछि फोन गर्छु भन्नुभयो। हुन्छ भनेर फोन राखिदिएँ। यसरी नै दैनिक जस्तो कुरा हुन्थ्यो। त्यति बेला म होस्टेलबाट नि केही दिनको लागि घर बस्न आएको थिएँ, त्यही भएर कुराकानी गर्न सजिलो हुन्थ्यो। एक दिन म स्कुल गएको बेला मम्मीले मेरो मोबाइल हेर्नुभएको रहेछ। मैले म्यासेजहरू केही डिलिट गरेको थिइनँ। मैले उहाँको नम्बर सुदर्शन दाई भनेर सेभ गरेको थिएँ। अर्को दिन म मेरो साथी र मम्मी बसिरहेका थियौँ। कुरामा कुरा चलिरहेको थियो। मम्मीले एक्कासी तेरो फोन ले त भन्नुभयो। म जससँग झस्केँ र किनभने लिन खुरुक्क भनेपछि मैले फोन दिएँ। मम्मीले पहिला नै म्यासेज हेर्नुभएको रहेछ। हाम्रो गाउँमा पनि एउटा त्यही नामको दाई हुनुहुन्थ्यो र उहाँले कोही नपाएर उहाँलाई नै माया गर्न पुगी छैन भन्दै दुई तीन थप्पड हान्नु पनि भयो। र मेरो साथीले हतार हतार ऊ होइन अरू नै हो भनेर मलाई बचाउन खोजी। मम्मीले अबदेखि चलाउलिस मोबाइल भनेर लग्नुभयो। दराजभित्र लगेर राखिदिनु भयो। मलाई धेरै नै नरमाइलो लाग्यो अनि हामी होस्टेलतिर जाने निदो गऱ्यौँ। उहाँसँग बोल्नै भनेर बसेको थिएँ म। उहाँसँग बोल्नै नपाएपछि त के बस्नु र। अब त्यही भएर भोलिपल्ट नै होस्टेल गएँ र साथीहरूसँग सल्लाह गरेँ, नयाँ सिम निकाल्नुपर्ने भयो। मेरो उमेर नपुगेको कारणले नागरिकता बनेको नै थिएन।
मेरो एउटा साथीको नागरिकता रहेछ र उसले म निकालेर ल्याइदिन्छु सिम, तर मेरो नाममा जथाभावी नगर्नु है भनिन्। मैले त्यस्तो काम केही गर्ने छैन भनेर उसलाई विश्वास दिलाएँ र उसले भोलिपल्ट सिम लिएर आइदिन्। सिमको त व्यवस्था भयो, अब फोनको आवश्यक पर्यो। अनि मेरो अर्को साथीले भनिन्, मेरो मम्मीको सानो किप्याड मोबाइल छ, तर नम्बरहरू सबै मेटेको छ अनि उकेको पनि छ। मैले त्यही भए पनि हुन्छ भने र उसले भोलि ल्याइदिने निदो गरिन्। मलाई भोलि कहिले आउला जस्तो भयो। भोलिपल्ट उसले स्कुल आउँदा मोबाइल लिएर आइदिन् र मैले हतार हतार सिम हालेँ र सिम हालेको आधी घन्टापछि उहाँलाई म्यासेज पठाएँ र उहाँले फोन गरिहाल्नुभयो। तर मैले रुँदै सबै कुरा भने। उहाँले मलाई सम्झाउनु भयो। मेरो मन हल्का भयो। उहाँलाई यति माया गर्थेँ कि म उहाँ बिना नबोलिकन बस्नै सक्दैनथेँ। तर उता उहाँको हालत पनि त्यस्तै भएको थियो। त्यसै गरी दैनिक कुरा हुँदै गयो। अनि असार महिनामा मेरो 9को इक्जाम भयो। मैले इक्जाम दिएर होस्टेल आएँ, खानासाना खाएँ। त्यतिकैमा होस्टेल वार्डेन म्यामको हस्बेन्ड आउनुभएछ। होस्टेल वार्डेन म्याम मेरो आमा नै पर्नुहुने थियो नातामा, त्यही भएर म उहाँलाई आमा र बाबा भन्थेँ र बाबा आमाको रुममा जानुभयो र घर हिँड भन्नुभएछ। अनि आमाले भन्नुभयो, म होइन एलिसालाई चाहिँ लानु। अनि बाबाले मलाई घर हिँड भन्नुभयो। मैले किन हो र, मेरो इक्जाम चलिरहेको छ, इक्जाम सकेपछि आउँछु नि भने। उहाँले बाबाले बोलाएको छ, केही काम होला नि भन्नुभयो र म भोलि त आइहाल्ने हो नि भनेर जुन कपडामा थिएँ त्यही कपडामा घर गएँ। उहाँ बुवाले मलाई बाटोभरि सम्झाउँदै जानुभयो, पिर नगर्नु, चिन्ता नगर्नु, हुनेहार दैव नटार भन्छन्, धेरै चिन्ता नगर्नु है नानी भन्नुभयो। तर मैले कुरा बुझिनँ र भने, किन र बुवा, के भयो त्यस्तो? उहाँ भन्दै हुनुहुन्थ्यो, हुन त केही भएको छैन, भोलिको दिनमा केही कुरामा पनि पिर चिन्ता नगरिस् भनेर भनेको भन्नुभयो। मैले त्यो त भइहाल्छ नि भने अनि चुपो लागेर बसेँ। उहाँले मलाई ओरिराख्नुभयो र उहाँ कपडा पसलमा जानुभयो र केही सेतो कपडाहरू लिएर आउनुभयो। मैले केही पनि सोधिनँ, किन ल्याउनु भयो, के गर्न ल्याउनु भयो भनेर, र म उहाँसँगै घर गएँ। घर जाँदा त सबैजनाको आँखाभरि आँसु थियो। बुवा पनि हुनुहुन्न थियो, आमा पनि हुनुहुन्न थियो। मैले सोधेँ, के भएको हो र, खोइ बुवा, खै आमा, कहाँ जानुभयो उहाँहरू, के भएको छ घरमा, किन सबैजना रुनु भएको छ भनेपछि उहाँहरूले केही भएको छैन भन्नुभयो। म सानोदेखि नै बिरामी भएर मलाई केही कुरा पनि हतपत सुनाउनुहुन्न थियो। धेरै खुसीको कुरा पनि झट्ट दिनुहुन्न थियो र धेरै दुःखको कुरा पनि झट्ट सुनाइहाल्नुहुन्न थियो। मेरो सानोमा टाउकोमा पानी जमेको थियो अरे अनि मेनिन्जाइटिस पनि बिग्रेको थियो अरे। त्यही भएर मलाई केही कुरा पनि झट्ट सुनाउनुहुन्न, त्यो आरामले सम्झाइ बुझाइ गरेर सुनाउनुहुन्थ्यो। सबैजनालाई हेरिराखेँ, कोही बोल्नै सकेनन्। त्यत्तिकैमा मेरो माइली हजुरआमाले मस्ता लिप्नलाई पानी ल्याइदिए भन्नुभयो। मैले भने, मलाई छुन हुँदैन। ल्याउनुहुन्छ र पानी? मैले लिएको पानी चलाउनुहुन्छ? ए त्यसो भए किन आएको त, उता पल्लो घर गएर बस भन्नुभयो। मैले त्यति बेलासम्म पनि केही बुझिनँ। पर धारापट्टि पानी खान गएको थिएँ। त्यहीँनिर मेरो माइलो अङ्कल र फुपू दिदी रोइरहेको आवाज सुने र मैले छिमेकी आमालाई सोधेँ, के भएको र उहाँहरू किन यसरी रुनुभएको? गाउँको आमाले भन्नुभयो, तेरो बुवा बित्नु भयो अरे। अनि मैले भने, के भएर हो र खोइ त बुवा, कहाँ लगेको छ बुवालाई, कसरी के भयो, मलाई त केही थाहा छैन त। अनि उहाँले भन्नुभयो, बिरामी भएर अस्पताल लगेको थियो, जाँदा जाँदै बिच बाटोमा बित्नुभयो, जाँदा त बिहान राम्रै मान्छे जानुभएको थियो। म त्यति सुन्ने बित्तिकै छाँगाबाट खसेको जस्तो भएँ। केही बोल्नै सकिनँ, आँखाबाट भर्र आँसु झरे। मलाई मेरो हजुरबुवाले धेरै माया गर्नुहुन्थ्यो। म हजुरबुवाको प्यारी थिएँ। म खाना बनाउन लाग्दा मलाई सब्जी काटिदिने ओर्ने सहयोग गर्नुहुन्थ्यो। मैले के खाएँ कसो खाएँ सबै याद गर्नुहुन्थ्यो। कसैले नुहाइदिँदा मान्नुहुन्न थियो, मैले नै नुहाइदिनु पर्थ्यो। मलाई धेरै माया गर्नुहुन्थ्यो मेरो हजुरबुवाले। मैले एक्कासी त्यस्तो खबर सुन्दा सहने गाह्रो भयो। हाम्रो कस्तो चलन होला, कस्तो रीत होला, अचम्म लाग्छ। म महिनावारी भएकै कारणले मैले मेरो हजुरबुवाको अन्तिमचोटि अनुहार पनि हेर्न पाइनँ। 1-1.5 महिना भइसकेको थियो म घरबाट टाढा बसेको। मैले अन्तिमचोटि मेरो हजुरबुवालाई बिदा गर्न पनि पाइनँ। संसारकै सबैभन्दा अभागिनी नातिनी जस्तो महसुस गरेँ मैले त्यो क्षण। मलाई त्यो घरमा पनि राखिएन अनि कहाँ राख्ने भन्ने कुरा भयो। अनि नाता पर्ने एउटा आमाले पहिलोचोटि पनि होइन नि, मेरो घरमा लगेर राखौँला, 4 दिन भएपछि पठाइदिउँला भन्नुभयो र म उहाँकै घर गएँ। मैले उता मेरो मायालाई केही पनि खबर गरेको थिइनँ। मेरो साथीहरूले भनिदिएछन् र म भोलिपल्ट गएर एकैछिन कुरा गरेँ र फेरि घर आएँ। त्यसरी नै दिन बित्दै गयो र हजुरबुवाको पनि 13 दिनको काम सक्यो। म पनि केही दिन घर बसेर फेरि होस्टेलतिरै लागेँ। दिन बित्दै जाँदा मेरो हजुरबुवा बित्नु भएको केही महिनापछि उहाँको पनि हजुरबुवा बित्नुभयो तराईमा र उहाँ नै आउने कुरा भएछ। दसैँको समय थियो। उहाँले मलाई फोन गरेर म आउँदैछु, भोलि बसन्तपुर आऊ भन्नुभयो। मैले हस् भने र भोलिपल्ट बसन्तपुर गएँ। उहाँको दाईको छोरीलाई बोलाइदिन लगाएँ र उहाँले बोलाइदिनु भयो। उहाँ र म अर्को बाटोबाट सँगै आयौँ। उहाँको काकाको घर र मेरो घर सँगसँगै जस्तो भएको भएर उहाँलाई त्यो गाउँमा आउन कुनै डर थिएन। हामी सँगै आयौँ। बीच बाटोमा आएपछि गर्मी भएर उहाँले फ्रुटी किन्नुभयो। मेरा दुईवटा भाइहरू पनि मलाई खोज्दै आएका रहेछन् र उनीहरूलाई पनि फ्रुटी किनिदिनु भयो। सानै थिए बिचरा, खुसी भएर खाए। हामी दुईजनालाई नै एक एकवटा किनिदिनु भयो। मलाई खान मन लागेन र खल्तीमा राखिदिएँ बहिनीलाई। अनि उहाँले मैले नखाएको देखेर उहाँको फ्रुटी नै दिनुभयो। हामीले बाँडी बाँडी खायौँ। मैले पहिलोचोटि उहाँको जुठो खाएको थिएँ। सुनेको थिएँ जुठो खाएपछि माया बढ्छ भनेर। मलाई त यो माया बढाउनु थियो, त्यही भएर खुसी भएर उहाँको जुठो खाएँ। हामी गाउँ नजिकै स्कुलमा गयौँ। एकछिन कुराकानी गऱ्यौँ र उहाँको गीत सुने मैले। मलाई उहाँको स्वर असाध्यै मनपर्ने। म उहाँलाई जति बेला पनि गीत गाउन लगाइरहन्थेँ। हामी निकै बेर बसेर गफ गऱ्यौँ र घर जाने निधो गऱ्यौँ। मान्छेहरू भन्छन् नि, प्रेममा परेको मान्छे बिग्रन्छ, नराम्रो काम गर्छ। तर उहाँले मलाई गर्ने माया र मैले उहाँलाई गर्ने माया निकै पवित्र थियो। हामीले एकअर्कामा स्वार्थ कहिले पनि खोजेनौँ। कतिपय मान्छेहरूको अझ पनि सोच रहेछ कि प्रेम गरेर बिहे गरेको भन्ने बित्तिकै नराम्रो सोच्ने। तर कतिपय सम्बन्धहरू एकदम पवित्र हुन्छ। अरूको के हुन्छ कसो हुन्छ मलाई केही थाहा छैन, तर म भगवानको कसम खाएर भन्न सक्छु कि मेरो उहाँले कहिले पनि मेरो शरीरमा विवाह अघि छुनु भएन। उहाँले मलाई गर्नुभएको माया देखेर पनि म उहाँसँग एकदमै खुसी थिएँ। खै के कुराले तानेको थियो मलाई, उहाँसँग हुँदा म ढुक्क हुन्थेँ, कसैको डर लाग्दैन थियो, आनन्दको सास फेर्थेँ। उहाँलाई म निर्धक्क सबै कुरा भन्थेँ। मेरो प्रेमी मात्र नभएर उहाँ मेरो एउटा असल साथी पनि हुनुहुन्थ्यो। त्यो दिन हाम्रो भेट भएपछि म मामा घरतिर गएँ। उहाँ चाहिँ त्यहीँ बसिरहनु भयो अनि उहाँको हजुरबुवाको 13 दिन कामपछि उहाँ पनि जानुभएछ। हाम्रो फोनमा त दैनिक कुरा हुन्थ्यो। हामी एकअर्कासँग नबोलिकन हामीलाई निन्द्रा लाग्दैनथ्यो। हामी धेरै जस्तो त रातिको 10 बजेदेखि बिहानको 3-4 बजेसम्म बोल्थ्यौँ। दिउँसो पनि बोलिरहेको हुन्थ्यौँ, तर दिउँसो मेरो स्कुल भएको कारणले हामी धेरै जस्तो राति बोल्ने गर्थ्यौँ। अनि एक दिन एक्कासी उहाँको फोनै लागेन। अनि कैयौँ दिनसम्म फोन लाग्ने, तर फोन लागे पनि रिसिभ नहुने, कहिले लाग्दै नलाग्ने, त्यस्तो हुँदै गयो। म एकदमै छटपटिन थालेँ। उहाँको किन फोन लागेन, मलाई एकदमै चिन्ता हुन लाग्यो। मसँग नबोली नबस्ने मान्छे। हप्ता दिनभन्दा धेरै भइसकेको थियो कुराकानी नभएको। तर एक्कासी उताबाट एक दिन फोन आयो। मैले सोधेँ, कहाँ हराउनु भएको यत्रो दिन? न एउटा फोन छ, न एउटा म्यासेज न छ। कस्तो निष्ठुरी मान्छे होला नि। मैले यति भन्न नपाउँदै उहाँले भन्नुभयो, काली मलाई छोडिदेऊ। मैले भने, पागल भएको छ कि क्या हो, के बोलेको यस्तै हो? उहाँले भन्नुभयो, म तिम्रो लायक छैन। कसले भन्यो मेरो लायकको हुनुहुन्न भनेर? मैले प्रेम गर्दाखेरि हजुरको लायक नलायक केही हेरेको थिइनँ। मैले त सिर्फ हजुरलाई प्रेम गरेको। कसले के भन्यो हजुरलाई? आज किन एक्कासी यस्तो कुरा गर्दै हुनुहुन्छ? उहाँले भन्नुभयो, काली मेरो एक्सिडेन्ट भयो अनि मेरो घुँडाभन्दा मुनिको खुट्टा छैन। आँतिर सोधेँ, कसरी के भयो? उहाँले भन्नुभयो, कसरी केही नसोध, म यति भन्छु कि म तिम्रो लायक छैन, मलाई छोडिदेऊ। मलाई धेरै नराम्रो लाग्यो र मैले उहाँलाई भने, मैले हजुरको धन सम्पत्ति, हजुरको शरीर, हजुर स्वास्थ्य भएको देखेर हजुरलाई मन पराएको होइन। मैले हजुरको रूप रङ केही देखेर मन पराएको पनि होइन। मैले त भित्री आत्माबाट एकदम पवित्र माया गरेको छु हजुरलाई। म हजुर बिना बाँच्न सक्दिनँ। जिन्दगी एकदम छोटो नै भए पनि म हजुरसँग अन्तिम सास फेर्न चाहन्छु। कति सजिलै छोडिदेऊ भन्नुभयो। हजुरले निर्णय गरेर हुन्छ, मैले गर्नु पर्यो नि। मेरो निर्णय त म हजुरलाई छोड्दिनँ। हजुर छोडेर जानुहुन्छ भने जानुहोस्, म केही भन्दिनँ। छोड्नको लागि लगाएको माया होइन, कसरी छोड्न सक्थे र उहाँलाई? आज उहाँ अशक्त हुनुभयो भनेर जति बेला उहाँलाई मेरो जरुरत थियो उति बेला मैले उहाँलाई कसरी छोड्न सक्छु? त्यसलाई त स्वार्थ भनिन्छ होइन र? मेरो मायामा यति स्वार्थ थिएन। मैले उहाँलाई धेरै सम्झाएँ, धेरै बुझाएँ र अबदेखि मलाई छोडेर जाने कुरा नगर्नु भने। त्यसपछि हाम्रो कुरा अलि कम हुन लाग्यो। उहाँले आफूबाट फोन गर्नुहुन्न थियो, म आफै नै गर्थेँ। सोध्ने गर्थेँ, कस्तो छ हजुरलाई, औषधि खानुभयो कि छैन, के गरिरहेको?
उहाँले भन्नुहुन्थ्यो, रातिको 12 बजेको औषधि छ एउटा। म कहिले पनि सुतिनँ। रातिको 12 बजे उहाँलाई फोन गरेर औषधि खानुस् है भनेर अनि मात्र सुत्ने गर्थेँ। म उहाँलाई यति माया गर्थेँ कि सायद कसैले कसैलाई गरेको थियो। माया के हो, माया कस्तो हो भनेर मैले उहाँबाट सिकेको थिएँ, उहाँबाट पाएको थिएँ। मैले मेरो भनेर हक जमाएर बोल्न पाउने व्यक्ति जम्मा उहाँ त हुनुहुन्थ्यो नि एउटा, र मलाई मेरी भनेर भन्ने पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँ बाहेक मलाई कहिले पनि कसैले नि मेरी भनेको थिएन। प्रायः जस्तो मलाई सबैले नामैले बोलाउने गर्नुहुन्थ्यो। कसैले पनि हक जमाएर मेरो छोरी भनेको मलाई आजको दिनसम्म याद छैन। म जिन्दगीमा यति चाहन्थेँ कि कसैले हक जमाएर मेरो छोरी हो, मेरो दिदी हो या मेरो बहिनी हो भनेर भन्नुहोस् भन्ने, तर कसैले पनि आजको दिनसम्म भनेको छैन। मलाई नामैले बोलाउनुहुन्छ। ममा कसैले हक जमाउनु भएको छैन। मेरो जिन्दगीमा पहिलो व्यक्ति नै उहाँ हुनुहुन्थ्यो। मेरो उनी, मेरी काली, तिमी सिर्फ मेरी हौ। त्यो शब्दले मलाई एकदमै भावुक बनाउँथ्यो। लगातार 3 महिनासम्म यत्तिकै चलिरह्यो। म एकदमै गलिसकेको थिएँ। मेरो पढाइ पनि एकदमै बिग्रेको थियो। उहाँकै यादमा टोलाउन थालेँ। म उहाँकै सम्झनामा हराउन लागेँ। मलाई उहाँको त्यो खबरले एकदमै टुटाएको थियो। म भगवान्सँग प्रत्येक दिन प्रार्थना गर्थेँ, म आज पनि गर्छु। मैले माया गरेको मान्छेलाई केही हुनुभन्दा अगाडि मलाई नै होस् त्यस्तै सोच्थेँ। अनि एक दिन म केही काम परेर घर गएको थिएँ। मैले त्यति बेला मम्मीसँग कुरा गरेको थिएँ, मम्मी उहाँलाई त यस्तो भएछ नि, उहाँको अङ्कललाई सोध्नु न ल एकचोटि, मैले पनि बाहिरबाट थाहा पाएको कस्तो छ के छ बुझ्नु ल। उहाँको अङ्कल त्यही दिनको भोलिपल्ट आउनुभयो हाम्रो घर। अनि मम्मीले सोध्नुभयो, बाबुको त यस्तो यस्तो भएको रहेछ है, कस्तो छ अहिले बाबुलाई? र उहाँ पनि आत्तिनु भयो, हो र, कहिले कसले भन्यो तिमीलाई, कसरी थाहा भयो? खै हाम्रो एलिसालाई कसले भनेको रहेछ, उसैले भनेको भन्नुभयो। अङ्कल सोध्दै हुनुहुन्थ्यो, कहिले भएछ, कति समय भएछ त? र मम्मीले भन्नुभयो, खै 3-4 महिना जति भयो होला। अङ्कल भन्दै हुनुहुन्थ्यो, लौ हिजो त आउँदैछु, एकदमै ठिक छ, कसले ढाँट दिएछ त? त्यो खबर सुनेपछि एकदमै खुसी भएँ, मेरो उहाँलाई केही भएको रहेनछ भनेर। अर्कोतिर मनमा पीडा पनि भयो, उहाँले किन छोड्छु भन्नुभयो, मलाई उहाँले किन यस्तो गर्नुभयो? सायद उहाँलाई मसँग बस्न मन थिएन होला, त्यही भएर बहाना खोज्दै हुनुहुन्थ्यो। म नै उहाँको जिन्दगीमा बार भएको थिएँ होला भन्दै अनेकौँ प्रश्नहरू मनमा खेलेँ र होस्टेल गएँ र उहाँलाई सोधेँ, कस्तो छ अहिले तपाईँलाई? केही थाहा नपाएको जसरी सोधेँ। उहाँले भन्नुभयो, काली मेरो घुँडाभन्दा मुनतिर अर्को खुट्टा राख्ने भयो नि। मैले भने, ल बधाई छ त्यसो भए हजुरलाई, राम्रो होस्, हजुर सधैँ खुसी रहनु, सुखी रहनु। उहाँ भन्दै हुनुहुन्थ्यो, के भयो र तिमीलाई, कहिले यस्तो कुरा गर्दैनथ्यौ, आज के भयो? मैले भने, के हुनु र, मान्छेले कति झुट बोल्न सक्दो रहेछन्, कति ढाँट्न सक्दो रहेछन्। उहाँले भन्नुभयो, किन, कसले के भनेर ढाँटेर? अनि मैले रुँदै भने, जबकि हजुरलाई मसँग सम्बन्धमा बस्ने मन थिएन भने सिधै छोडिदिनु भएको भए हुने थियो, किन अनेक थरी बहाना गर्नुभयो? ल हजुर खुसी रहनु, म हजुरलाई कहिले पनि डिस्टर्ब गर्ने छैन भन्दै फोन राखिदिएँ। फोन राखेर एक्लै रुन लागेँ। यति धेरै माया गर्ने मान्छेले नै यति ठुलो धोका दिनुभयो भनेर। मैले उहाँको साथ पाएपछि हाँस्न जानेको थिएँ, खुसी हुन जानेको थिएँ, रमाउन जानेको थिएँ, जिन्दगी के हो बुझेको थिएँ। मैले उहाँमा छुट्टै संसार देखेको थिएँ। त्यसपछि उहाँले मलाई फोनमाथि फोन गरिरहनु भयो। धेरै फोन आएपछि मैले फोन उठाएर सोधेँ, भन्नुहोस् अब के जरुरत पर्यो मेरो, के कुराको परीक्षा लिनुहुन्छ मेरो? उहाँले रुँदै भन्नुभयो, म पनि तिमीलाई धेरै माया गर्छु। मैले त तिमीले मलाई माया गर्छौ कि गर्दैनौ भनेर बुझ्नको लागि मात्र यो सब गरेको थिएँ। तिमीले पनि मलाई धेरै माया गर्दिरहेछौ, म कहिले पनि तिमीलाई धोका दिने छैन। मैले भने, कसरी विश्वास गरौँ जबकि 3 महिनासम्म यति धेरै झुट बोलेर राख्नुभयो, एक दिन पनि सम्झिनु भएन मैले के झुट बोलेको छु भनेर। मलाई अलिकति पनि भनक पनि लाग्न दिनु भएन, हजुरलाई त मान्नै पर्छ। त्यसपछि मेरो एसएलसी नजिकिँदै थियो अनि फोन एकदमै कम हुन लाग्यो। मैले एसएलसी पनि राम्रैसँग दिएँ। एसएलसीको 3 महिना छुट्टीमा म बोर्डिङ पढाउन लागेँ। अनि कहिले कुरा हुन्थ्यो कहिले हुँदैन थियो, त्यसै गरी नै बितिरहेको थियो। एसएलसीको रिजल्ट पनि आयो, ठिकठिकै आयो, पास भएको थिएँ। मैले उहाँलाई सुनाएँ, उहाँ पनि एकदमै खुसी हुनुभयो। त्यसपछि कलेज भर्ना भएँ। कलेज भर्ना भइसकेपछि पनि म होस्टेलमै बस्न लागेँ। भदौ महिना थियो, सोह्र श्राद्ध चलिरहेको थियो। सोह्र श्राद्ध सकिएपछि उहाँ मलाई माग्न आउने कुरा रहेछ। उहाँले मेरो परिवारको एकजना सदस्यलाई नै फोन गरेर हामी माग्न आउँछौँ भनेर भन्दाखेरि उहाँले माग्न आए त पाउनु हुँदैन, भगाएर लगेदेखि लानु भन्नुभयो अरे। अनि उहाँले मलाई फोन गरेर सुनाउनु भयो। मलाई पनि त्यतिखेर के भएको थियो थाहा छैन, एकदमै टुटेको थिएँ। मलाई घर जाने मन थिएन, बस्नै मन थिएन। मैले मलाई लिन आउनु नत्र म मर्छु भने। उहाँले पनि मलाई माया गर्नुहुन्थ्यो र त लिन आउनुभयो। जो कोही मान्छेलाई मर्छु भन्ने बित्तिकै को लिन आउँथ्यो र? उहाँ पनि म बिना बाँच्न सक्नुहुन्न थियो, त्यही भएर आउनुभयो। अनि उहाँले भन्नुभयो, मलाई थाहा थियो यो दिन आउँछ भनेर। र म त्यो दिन होस्टेलका लुगाहरू सबै लिएर घर लगिदिएँ। आफैले जागिर खाएर किनेको थिएँ एउटा कुर्ता सुरुवाल, त्यही लगाएँ र आफ्नो शरीरको कपडा बाहेक एकजोर पनि कपडा लगिनँ। हुन त लान लायकको कपडा पनि थिएन। मेरो गाउँघरमा लाउने जस्तो कपडा काठमाडौँ सहरमा कहाँ हुन्छ र जस्तो लाग्यो र लान उचित पनि ठानिनँ। र उहाँले भन्नुभएको थियो, तिमी मात्र हौ, केही ल्याउनु पर्दैन। भोलिको दिनमा यो लगी त्यो लगी, मैले यो दिएँ त्यो दिएँ भनेर सुन्नु नपरोस्। मैले तिमीलाई माया गरेको हुँ, तिमीलाई म दुई जोर कपडा र मिठो खाना खुवाएर राख्न सक्छु, तिमीलाई खुसीसँग राख्न सक्छु। तिमी जस्तो हालतमा आए पनि मलाई स्वीकार्य छ भन्नुभयो। र उहाँ पनि बसन्तपुरमा आउनुभएको थियो। मैले घरबाट साइकल लगेको थिएँ र साइकल सधैँ बनाउने गरेको ठाउँमा राखिदिएर त्यहाँबाट हिँड्दै हिँड्दै गएँ। उहाँलाई भेटेँ। मनमा डर पनि थियो, खुसी पनि थियो। उहाँले मलाई पहिलोचोटि अँगालो हाल्नु भएको थियो। सायद त्यो दिन उहाँलाई लाग्यो होला उनी मेरी हुन् भनेर। र मैले पनि उहाँलाई पहिलोचोटि अँगालो हालेँ र उहाँले मलाई मास्क लगाइदिनु भयो र मेरो कपाल छोपेर मलाई त्यहाँबाट लिएर जानुभयो। त्यहाँबाट केसी बाटोमा गाडी बिग्रियो। बाटो बन्दै गरेको कारणले गाडी पनि बिग्रियो र बाटो पनि बिग्रिएको थियो। त्यही भएर बीच बाटोतिरै गाडी रोक्यो र मलाई निकै टाउको दुखेको कारणले उहाँलाई अँगालो मारेर बसिरहेको थिएँ। उहाँको कुममा आफ्नो टाउको राखेर सुतिरहेको थिएँ। एकजना पुलिस दाइले निकै बेरदेखि हामीलाई याद गरिरहनु भएको रहेछ। आएर हामीलाई केही सोधपुछ गर्नुभयो। त्यति बेला लफडा पनि भयो। म एकदमै डराएँ। पुलिस दाइले उहाँलाई चौकीमा हालिदिन्छु भनेपछि म एकदमै डराएँ। तर मैले उहाँलाई हजुरले छुनु पनि भयो भनेदेखि म सुसाइड गरिदिन्छु र हजुरको नाम लेखेर सुसाइड गर्छु भनेपछि उहाँले डराउनु भयो। अनि उहाँले नै अर्को सानो बोलेरो चढाएर अलि परसम्म पठाइदिनु भयो। राति हुँदो गाडी बस केही नपाएको भएर हामी बीच बाटोमै बास बस्यौँ। भोलि बिहानै उठेर हामी काठमाडौँतर्फ लाग्यौँ। केही समयको लामो यात्रापछि काठमाडौँ पुग्यौँ। मेरो सपनाको सहर। म पहिलोचोटि टेकेको थिएँ काठमाडौँ। मेरो उहाँसँग म पहिलोचोटि मेरो जिन्दगीको नयाँ सुरुवात गर्दै थिएँ। उहाँले सरासर आफ्नो कोठातिर लानुभयो र सरासर रात सकिएपछि हाम्रो विवाह हुने कुरा भयो। विवाह गर्नको लागि बुबा चाहिने भएर जेठानी दिदीले आफ्नो बुवालाई गाउँदेखि बोलाउनु भयो र जेठानी दिदीको बुवाले आफ्नो बुवा हुनुको पुरै भूमिका निर्वाह गर्नुभयो। बेहुलीलाई आफ्नो ठुलो दिदीको जति आवश्यक पर्थ्यो त्योभन्दा धेरै मलाई मेरो जेठानी दिदीले साथ दिनुभएको थियो। उहाँ मेरो ठुली दिदी बन्नुभएको थियो। आजको दिनसम्म नै उहाँ मेरो ठुली दिदी नै हुनुहुन्छ। म आज एकदमै खुसी थिएँ। म उहाँकै हुँदै थिएँ, उहाँकी बेहुली। म आज उहाँको लागि सजिँदै थिएँ। उहाँलाई छुट्टै घरमा र मलाई छुट्टै घरमा राखिएको थियो। मलाई कति बेला सजिएर उहाँमा उपस्थित हुँ जस्तो भएको थियो। उहाँलाई पनि यस्तै भएको रहेछ र म मेरो सानीमा सासूको घरमा तयार हुँदै थिएँ। उहाँ केही बहाना गर्दै त्यहीँ आइपुग्नु भयो, तर मलाई हेरेर फर्किनु भयो। तर म त्यतिखेरसम्म तयार भएको थिइनँ। अनि तयारी भएर उहाँलाई छुट्टै गाडीमा र मलाई छुट्टै गाडीमा लगियो। असोज 5 गते भद्रकाली मन्दिरमा हाम्रो विवाह भयो। घटस्थापनाको दिन म सिन्दुर पोतेमा साँच्चीकै राम्री देखिएको थिएँ। मैले त्यो दिन कति ऐना हेरेँ म आफैलाई पनि थाहा छैन। म उहाँको हातको सिन्दुर र उहाँको हातको पोतेमा यति धेरै राम्रो देखिएको थिएँ कि म आफूलाई हेरेर आफै मक्ख परेको थिएँ। पूर्ण रूपमा उहाँको भएको दिन र आजको दिनसम्म पनि मलाई पछुतो छैन उहाँलाई रोजेकोमा। उहाँ जस्तो श्रीमान त भाग्यमानीले मात्र पाउँछ। म त एकदमै भाग्यमानी रहेछु मेरो उहाँलाई पाएर। जिन्दगीमा आफूले रोजेको केही पनि नपाए नि श्रीमान चाहिँ आफूले रोजेकोसँग विवाह गरेँ। सानोतिनो कुराहरू सबै उहाँलाई नै भन्ने गर्छु। पहिला पहिला त आफै अन्जान थिएँ, नादान थिएँ। सानै उमेरमा बिहे गरेँ, कुनै पनि सम्बन्धको मतलब थिएन। जब व्यवहारले थिच्दै गयो, बुझ्दै गएँ। मेरो जेठानी दिदीले मलाई कति धेरै माया गर्नुहुन्छ। सासु आमाले पनि मलाई धेरै माया गर्नुहुन्छ। बेला बेलामा झगडा पर्यो भने पनि उहाँले एकदमै माया गर्नुहुन्छ। के खाई कसो खाई के लाई भनेर प्रत्येक दिन आफ्नो छोरोलाई सोधिरहनुहुन्छ अरे। मैले यो परिवार पाएर एकदमै खुसी छु। मेरो जेठाजु दाई मेरो दाई जत्तिकै हुनुहुन्छ।
मेरो घरको मूल खम्बा नै मेरो जेठाजु दाइ हो। उहाँलाई एकदमै सम्मान गर्छु र हामीले उहाँलाई बुबाकै स्थानमा राखेका छौँ। केही पर्यो भने हामी उहाँलाई नै सम्झिन्छौँ। दुःख सुख उहाँले हामीलाई एकदमै सम्हाल्नु भएको छ। अनि मेरो मुवा, मेरी मुवालाई म कसरी छुटाउन सक्छु? मेरी मुवा भगवान हुनुहुन्छ, देवता हुनुहुन्छ। उहाँ सधैँ भन्ने गर्नुहुन्छ, मेरो छोरोले मन पराएर ल्याएको मेरो छोराको खुसी नै मेरो खुसी हो। उनीहरू एकअर्कामा खुसी छन्, हामी त्यसैमा खुसी हुनुपर्छ। हुन त मैले जन्माएको छोरी एउटी छिन्, तर पनि म मेरो तिनवटा सन्तान छन् भन्ने गर्छु। बहिनी सानो भए पनि दिदीले र दाइले एकदमै सम्हाल्छन्, एकदमै धेरै माया पनि गर्छन्। बहिनीले पनि एकदमै माया गर्छे। हेर्नुहोस्, श्रीमान असल पर्यो भनेदेखि सारा ब्रह्माण्ड भुल्न सकिन्छ। सकेसम्म आफ्नो श्रीमानलाई राम्रो गर्ने कोसिस गर्नुहोस्। हजुरको श्रीमान हुँदा हुँदा त हजुरलाई कुकुरले समेत भाउ दिँदैन भने हजुरको श्रीमानले हजुरको साथ छोडेर जानुभयो भने त मरिस कि बाँचिस कि भनेर सोध्ने पनि हुँदैन। भनाइ नै छ नि, सबैले बलेको मुढो ताप्ने हो, निभेको मुढो कसैले ताप्दैन र निभेको मुढालाई बाल्न पनि खोजिँदैन। घर भन्या घर हो, जिन्दगीभरि खाने घर यही हो। त्यही भएर दुनियाँलाई खुसी पार्न होइन, आफ्नो श्रीमानलाई खुसी पार्न खोज्नुहोस्। दुनियाँलाई फोन गरेर मोबाइलमा पैसा सकाउन होइन, आफ्नो श्रीमानलाई फोन गरेर म्यासेज गरेर उहाँलाई खुसी राख्नुहोस्। अहिले पछिल्लो समयमा मेरो श्रीमानले झन् मलाई यति धेरै माया गर्न लाग्नु भएको छ कि गर्न त पहिला पनि गर्नुहुन्थ्यो, अहिले त झन् मेरो आमा, मेरो बाबा, मेरो भाइ, मेरो दिदी, मेरो बहिनी, मेरो श्रीमान सबै नै उहाँ नै हुनुहुन्छ। हामीले घमण्ड केही चिजको पनि राख्नु हुँदैन। थाहा छैन आज कहाँ छौँ, भोलि कहाँ हुन्छौँ। हजुरको जतिसुकै ठुलो शत्रु नै होस् या मित्र नै होस्, उहाँलाई दुःख पर्यो भने या हजुरको दैलोसम्म आइपुग्यो भने कहिले पनि निराश नपार्नुहोला। मेरो हजुरआमाले भन्नुभएको, शत्रु नै भए पनि तिम्रो दैलोसम्म आएको छ भने त्यही शत्रुले पनि लक्षण बोकेर आएको हुन सक्छ। उसलाई कहिले पनि अनादर गरेर नपठाउनु।